म आफू 17 वर्षको हुँदाखेरि म यो फिल्डमा लागेको हो। म 17 वर्षको थिएँ। मेरो 16 वर्षमा बिहे भयो। 17 वर्षमा बच्चा 6 महिनाको बच्चा लिएर मैले यो काम सुरु गरेको हो। त्योभन्दा हामीलाई कस्तो पनि लाग्छ भने अहिले समाजमा धेरै देखिन्छ नि त, अब बच्चाले अनि उमेरले पैसाले आफूसँग लगानी गर्ने पैसा नभएर त्यसमा अवसर पाइएन भन्ने खालकोलाई म चाहिँ मान्दिनँ। मैले 6 महिनाको बच्चा लिएर पढ्दै पनि स्किल पनि सिक्दै र आफ्नो व्यवसाय पनि सुरु गरेको मान्छे हो। यस्ता कथाहरू कहानीहरू मेरो साँच्ची नै व्यक्तिगत मेरो कथा सुनाउने हो भने एउटा अहिलेको यो के छ फिल्म चलिरहेछ नि, के भन्छ यो गौँथली भन्दा धेरै राम्रो चल्छ होला एउटा कथा लेखिदिने लेखक हुने हो भने। त्यसमा अब छोटो समय छ, त्यति धेरै लामो तरिकाले चाहिँ नजाउँ। र यहाँ मैले सुरु गरेको, मैले काठमाडौँमा मेरो व्यवसाय सुरु गरेर अनि यो कावासोतीमा मेरो एउटा कर्मथलो पनि हो। म गुल्मीको कालीगण्डकी गाउँपालिकामा जन्मेर पर्वतमा पढेर एसएलसी त्यहाँबाट 52 सालमा एसएलसी दिएर अनि मेरो बिहे भएको कर्मघर मेरो यही नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकामा हो। तर म धेरै यहाँ लामो नबसेको भएर मलाई यहाँको मान्छे भन्नुहुन्न। कहिलेकाहीँ चाहिँ दुःख के लाग्छ भने यो काठमाडौँको मान्छे आएर यहाँ सबै पार्लर चलाएर यहाँको व्यवसाय जतिको अरू सुकाइ भन्ने खालको पनि कुराहरू पहिला आउँथ्यो। तर म यो भन्न चाहन्छु, म यहीँकै मान्छे हो। मैले कर्मथलोबाट सुरु गर्छु भनेर काठमाडौँभन्दा अगाडि अरूले काठमाडौँमा ब्रान्चहरू के अरे मेन मुख्य कार्यालय खोलेर अनि बाहिर शाखा विस्तार गर्छन् भने मैले यहाँबाट सुरु गरेर काठमाडौँमा पछि खोलेको मान्छे मै हो। म काठमाडौँ बसेको 30 वर्ष भयो। मेरो अहिले बसाइ हालको घर मेरो काठमाडौँमा पनि छ। व्यवसाय मेरो 13वटा ब्रान्च थियो। अहिले चाहिँ अलिकति बिस्तारै बिस्तारै अलि गाह्रो हुँदै गयो धेरैतिर भनेर मैले अहिले 5वटा मात्रै शाखा हाम्रो छ। तर मैले कावासोती काठमाडौँको शाखा बरु म छोडौँला, कावासोतीको शाखा म छोड्दिनँ। किनभने मैले यहाँबाट यहाँको बासिन्दाहरूबाट यहाँबाट मैले राम्रो एउटा आम्दानी गर्ने स्रोत होइन, यहाँको मान्छेहरू मिलनसार हरेक कुरामा सहयोग गर्ने कुरामा पनि भएर मैले कावासोती चाहिँ मलाई अहिले पनि छोड्न मन लाग्दैन। हाम्रो म्यामहरू हुनुहुन्छ मसँगै एकदम ब्याक सपोर्ट उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूको पनि यहाँ अहिले केही लगानी गरेर पनि बस्नु भएको छ। र यसमा कस्तो छ भने अब यति धेरै अब सबै वडाबाट अब युवाहरू पनि आउनु भएको छ होइन। यसमा भनेको हामीले अवसर पाएनौँ, हामीले पैसा पाएनौँ, यो गाउँमा केही छैन अथवा देशमै केही छैन भन्ने कुरालाई मैले मान्दिनँ। गर्न चाहनुपर्छ, एउटामा लगाव हुनुपर्छ, आफूसँग एउटा स्किल छ। अब मैले त हाम्रो स्किलकै कुरा गर्ने हो होइन। तपाईँको कस्तो भने पढाइ त हरेक कुरामा चाहिन्छ नै, पढाइ नभई त यही स्किललाई पनि एउटा पढेको ब्युटिसियनले गर्ने सर्भिस सेवा र नपढेकोले गर्नेमा अलिकति फरक हुन्छ। कतिपय पढाइ नै हो, केमिकलहरूको कुराहरू हुन्छन् होइन। त्यसमा चाहिँ अब सरकारले अथवा स्थानीय निकायहरूले अवसर दिएन, बेरोजगार युवाहरू सबै विदेश चिनु पर्यो, यहाँ केही छैन भन्ने कुरालाई मैले मान्दिनँ। किनकि म जिरोबाट एउटा 30,000बाट पेसा सुरु गरेको मान्छे हो। मैले 13वटा शाखा त्यहीबाट खोलेको हो। र यसमा गर्ने हो भने यसमा हाम्रो फिल्डमा चाहिँ यो ब्युटिसियनमा चाहिँ मेहनतको पैसा कमाउने ठाउँ हो यो चाहिँ। हामीले अन्त के छ ल, सामान्य कपडा पसल, किराना पसल, अरू इत्यादि इत्यादि होला, त्यसमा चाहिँ के छ भने किनेर ल्याउनु पर्यो, त्यसमा मार्जिन राख्न पर्यो, भाडा तिर्न पर्यो, घर भाडा भन्यो, ए भन्यो, आउने जाने ए भन्यो, अनि कतिसम्म नाफा राख्ने भन्ने खालको हुन्छ भने हाम्रो फिल्डमा चाहिँ हामीले दुःख गरेर पसिना बगाएर सङ्घर्ष गरेर पैसा कमाउने फिल्ड हो। यसमा अति नै राम्रो लाग्छ मलाई आफ्नो फिल्ड यही भएर पनि होला। किनकि आज हामी सिप सिक्यौँ, सिक्दा त अब लगानी त चाहिन्छ नै, लगानीको कुराहरू पनि अब गर्दै जाउँला, थोरै सानोबाट बढाउँदै ठुलो भएर जाने हो। तर यसमा के छ भने हामीले एउटा लगानी कम र आम्दानी धेरै गर्ने पेसा चाहिँ यही हो जस्तो लाग्छ। 50 रुपियाँको एउटा धागो किन्छौँ, त्यसले हामीले सयौँजनाको थ्रेडिङ गर्न पुग्छ। एउटा थ्रेडिङ गरेको 100 रुपियाँ 50 रुपियाँ हामीले ठाउँ हेरेर लिन्छौँ, भनेपछि त्यो मेहनत हो नि त हाम्रो। त्यही भएर यसमा चाहिँ अहिलेको जस्तै युवाहरूले म यो गर्छु, यो ब्युटिसियन फिल्ड पेसा कस्तो छ भन्नुहुन्छ भने यो अति नै राम्रो छ। र अहिले यसलाई एकाडेमिकतिर पनि जोडेको छ।
जस्तै तपाईँको एसई दिएर बसेको बच्चाहरू एसएलसी पासपछि अथवा पहिला तपाईँको जुनसुकै हामीले पढाइ भए पनि अहिले ब्युटी एन्ड कस्मेटोलोजी भनेर अहिले नेपालको पोखरा र काठमाडौँमा मात्रै छ। अहिले सरकारले त्यसलाई चाहिँ यो उत्पादन गर्न पनि सिकाउने, जस्तै पेसा हामी ब्युटिसियन हो, हामीले अरूको प्रोडक्ट चलाउँछौँ यहाँ होइन, र यहाँ चाहिँ हामीले आफैले कस्मेटिक उत्पादन गरेर अनि त्यही कस्मेटिकहरू युज गरेर सेवा दिने, सर्भिस दिने खालको पढाइ पनि अहिले यो एकाडेमिकतिर जोडेर ब्युटी एन्ड कस्मेटोलोजी 3 वर्ष डिप्लोमा पढाइ हुन्छ, त्यो पनि छ। र अब यहाँ भन्नुपर्दा अहिले अब हाम्रो सरकारले स्थानीय निकायले कस्तो खालको सहयोग गरेको छ भन्दा अब हाम्रो प्रदेश सरकारले चाहिँ वर्षमा महिलाहरूको लागि चाहिँ एउटा लक्षित कार्यक्रम महिलाहरूलाई लक्षित गरेर वर्षमा 40 जना 50-60 जना त्यस्तो तालिमहरू हामी यहीँ पनि चलाएछौँ। जुन सिप विकास तालिम केन्द्रको बजेटहरू छ, सामाजिक विकास मन्त्रालयको छ। अहिले भर्खरै एउटा एडभान्स ब्युटी पार्लर भनेर यो एकीकृत सेवा कार्यालयको पनि एउटा ट्रेनिङहरू चलेको हो यहाँ होइन। गर्ने ठाउँबाट अब छ पनि र यहाँको स्थानीय सरकारभन्दा अलिकति अब नगरपालिकाकै प्रतिनिधिहरू आउनु भएको छ, नगरपालिकाको यो भ्रमण छ। मैले सायद त्यो भन्न हुन्थ्यो हुन्थेन मलाई थाहा छैन होइन, तर यो नगरको सहयोग चाहिँ यहाँको लक्षित कार्यक्रमहरू महिलाहरूको आउँछ। मैले एकदमै न्यून देखेको छु यो नगरपालिकामा है। अब भन्न मिल्ने नमिल्ने मलाई थाहा छैन, किनभने बजेटहरू कति आउँछ, कहाँ जान्छ, महिला लक्षितको कहाँ खर्च हुन्छ, अब हुन त सबै त्यसमा हामी भित्र गएर छिरेर हेरेका पनि छैनौँ होइन। तर महिलाहरूको लागि आएको बजेट यस्तो सिपमा पनि कस्तो भने सिक 1 महिनाको तालिम लियो, 1 हप्ताको तालिम लियो, 5 दिनको तालिम लियो, सकायो भन्दा पनि यस्तो महिलाहरूलाई छनौट गरेर स्किल एउटा तालिम दिनु कि जो मान्छे व्यवसाय गरिसकेको छ त्यसलाई चाहिँ अझै उसले व्यवसाय बढाउन चाहन्छ, जसले एउटा नर्मली एउटा स्किल एउटा लेभलको लिइसकेको छ त्यसलाई अपडेट गर्नुपर्छ र भोलि गएर त्यसको इन्कम भेरिफिकेसन गर्ने गरेर नगरको बजेटले कहाँ उसले व्यवसाय गर्यो, कति पैसा कमायो, आफू स्वरोजगार रोजगार भयो कि भएन होइन, त्यस्तो मान्छेहरूलाई हेरेर भोलिको इन्कम हेर्ने गरेर लगानी गर्यो भने अहिलेको युवा पुस्ताहरू विदेश हिँड्नु पर्दैन छ। हाम्रो यहाँ चाहिँ हामीले यहाँ केही गर्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ मान्दिनँ। मान्छेलाई मैले चाहिँ लगाव हुनु पर्यो, एउटा स्किल सिक्न पर्यो, त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। अवसरहरू धेरै छ, यहाँ सिकेकोहरू अहिले उता पनि हुनुहुन्छ, हाम्रो क्लास भइरहेको छ। अब कति तपाईँको यो आफ्नो सिकेर आफ्नो व्यवसाय सुरु गर्ने हुनुहुन्छ, बाहिर आफूले काम गर्ने हुनुहुन्छ। हाम्रो अहिलेसम्म झन्डै ठ्याक्कै अब यकिन यही नै हो भन्न सकिन्न, हाम्रो 15-16 हजारलाई मैले सुरुदेखि ट्रेनिङहरू दिएँ होला, त्यसमा 75% स्वरोजगार नै हुनुहुन्छ र विदेशको हकमा झन्डै अब तपाईँको 40-50% त विदेश सिनु पनि भएको छ। तर विदेशमा गए पनि यो स्किल लिएर जानेलाई चाहिँ एकदमै सजिलो छ, त्यहाँ गएर पैसा कमाउन, आफूले काम गर्न र पार्ट टाइम पनि एउटा स्टुडेन्टमा जाने मान्छेले पनि बाहिर कामै गरे पनि एउटा सामान्य सामानहरू लिएर आफ्नो रुममा बसेर नेपालीहरूलाई बिदाको दिन सर्भिस दिएर पनि त्यहाँको महिनौमा काम गर्ने भन्दा धेरै कमाउनुहुन्छ। त्यसले गर्दा यसको अहिले स्कोप चाहिँ धेरै राम्रो छ। सिक्ने र गर्नेहरूलाई चाहिँ नेपालमा पनि धेरै अवसरहरू छन्। हामीले यही सिक्दाखेरि निकै पैसा खर्च गरेर सिकेको हो। अहिले स्थानीय सरकारले, प्रदेश सरकारले युवाहरूको लागि, सिपको लागि, एउटा स्किलको लागि व्यवसाय बन भनेर धेरै खालका बजेटहरू पनि दिएको छ, बजेटहरू छ। त्यसलाई गरेर आफूले व्यवसाय गर्छु भन्ने लाग्छ, आत्मादेखि म गर्छु भन्ने हो भने यहाँ पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ।